यसपालि चाहिँ एसडिएफ गभर्मेन्ट नआएको भए नि यति बेला सिक्किममा चाहिँ नि गुन्डाले परेड खेल्दै गरेको हुन्थ्यो। यति बेला अफसरहरूलाई लेफ्ट राइट लेफ्ट राइट गर्दै गर्नुहुन्थ्यो गुन्डाले। वर्क्स डिपार्टमेन्टको सेक्रेटरीको अफिसमा चाहिँ गएर चाहिँ चौकीमा बसेर गुन्डाले यति बेला काम बाँड्दै गरेको हुन्थ्यो गुन्डाले। यसलाई काम दे, यसलाई दे। ब्याङ्कमा गएर एमडीको छेउमा बसेर गुन्डाले चाहिँ लोन त्यो बाँड्दै गरेको हुन्थ्यो। यति बेला व्यापारीहरूलाई आमा टेलिफोन, ए 1 करोड लिएर आइज, नभए पठाइदिन्छु दुईवटा सुकुल गुन्डामा। त्यस्तो हुन्थ्यो। त्यस कारणले तपाईँलाई म के भन्न चाहन्छु, लिडरसिप भन्छ नि, नेता भन्छ नि, मुख्यमन्त्री, मन्त्री, प्राइम मिनिस्टर, प्रेसिडेन्ट जसलाई बनाए पनि जनताले बनाए बनिन्छ, तर राम्रो मान्छे बनायो भने मात्रै राम्रो काम हुन्छ, सबैको सुरक्षा हुन्छ। नराम्रो मान्छेलाई बनायो भने त्यसले नराम्रो गर्छ, दुःख दिन्छ। जसरी हिटलरले संसारलाई दुःख दियो, 22 वर्ष सिक्किमको जनतालाई हामीले आज यस्तो शान्ति सुरक्षा, अफसरलाई हामीले दुःख दिएको छ कहिले? यति इज्जत, यति इन्डिपेन्डेन्ट, यस्तो आजादी, यत्रो प्रमोसन, यत्रो तलब। मान्छेले भन्छ नि सुखले दुःख, दुःखले काल भन्छ नि, झन्डै यसपालि काल भएको है, मैले थामिदिएँ बाबा, मैले थामिदिएँ। त्यसैले तपाईँले पोलिटिक्सलाई पर्सनल, तपाईँको आक्रोशहरू पर्सनल कुरासँग जोडेर नहेर्नुहोस्, सिक्किमको इन्ट्रेस्टमा जोडेर हेर्नुहोस्, सिक्किमलाई अगाडि राखेर हेर्नुहोस्, अनि मात्रै राम्रो हुन्छ। त्यस कारण तपाईँलाई म भन्न चाहन्छु, हामीले 22 वर्ष काम गरेर देखाएको छ, 22 वर्ष मैले काम गरेर सिक्किमे जनतालाई देखाएको छु। मेरो सरकारमा सिक्किमे जनताले शान्ति पाएको छ, सुरक्षा पाएको छ, सबै जनताले इज्जत सम्मान पाएको छ। कसैलाई हामीले एक्सटोर्सन गरेको छैन, कसैलाई दुःख दिएको छैन, पार्टीको नाममा चन्दा मागेको छैन, कुनै अफिसर कर्मचारीलाई तपाईँको दुःख दिएको छैन। हाम्रो सरकारमा सबै सिक्किमे जनताको सुरक्षा भएको छ।